साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु म अर्को नयाँ भिडियोको साथमा। आज मैले यस भिडियो अन्तर्गत रहेर लिखित परीक्षा जस्तै ड्राइभिङ लाइसेन्स निकाल्नको लागि त्योभन्दा पहिले लिखित परीक्षा हुन्छ, त्यो अवस्थामा कस्तो तरिकाले सोधिन्छ भनेर जानकारी दिनेछु। मलाई एकजना साथीले सोध्नु भएको थियो, जस्तै यो लिखित परीक्षामा कस्तो तरिकाले सोधिन्छ, इन्टरभ्यू जस्तो सोधिन्छ अथवा मौखिक सोधिन्छ भनेर सोध्नु भएको थियो। तपाईँले यो भिडियो पुरा हेर्नुभयो भनेपछि तपाईँलाई लाइसेन्स निकाल्दा एकदमै सजिलो हुनेछ लिखित परीक्षा दिँदा। आज मैले यस भिडियो अन्तर्गत रहेर कस्तो तरिकाले हामीले लिखित परीक्षा दिनुपर्छ र कस्तो तरिकाले आएको हुन्छ भन्ने बारेमा, जस्तै कुन तरिकाले कतिवटा आएको हुन्छ, कतिवटा क्वेसन आएको हुन्छ र हामीले कतिवटाको जवाफ दिनुपर्छ भन्ने बारेमा यस भिडियो अन्तर्गत रहेर पुरा जानकारी दिनेछु। यो भिडियोलाई पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। र यदि तपाईँलाई अन्य जानकारी चाहिएको भए मेरो च्यानलमा गएर भिजिट गरेर पुरा भिडियो पनि हेर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले लाइसेन्स निकाल्दाखेरि जस्तै मोटरसाइकलको होस् अनि ठुला गाडीका होस्, सानो गाडी, सम्पूर्ण गाडी जस्तोसुकै गाडीको भए पनि लाइसेन्स निकाल्दा हामीले पहिले लिखित परीक्षा दिनुपर्छ। लिखित परीक्षामा कस्तो तरिकाले आउँछ भनेपछि म तपाईँहरूलाई कुन तरिकाले आएको हुन्छ र कसरी गर्ने भन्ने बारेमा पुरा जानकारी दिनेछु। यदि तपाईँ लिखित परीक्षाको लागि जानुभयो भनेपछि तपाईँलाई एउटा पेपर दिइन्छ। त्यो पेपर यस्तो खालको हुन्छ, जस्तै यो पेपरमा देख्न सक्नुहुन्छ, सेम यही तरिकाले सोधेको हुन्छ। यो पनि आउन सक्छ। तपाईँहरूले यस्तै ट्राफिक नियमहरू पहिले नै धेरै बुझेर पढ्दै गर्नुहोला हैन। यो तपाईँले कहाँ पाउनुहुन्छ भनेपछि तपाईँ ट्राफिकमा गए पनि देख्न सक्नुहुन्छ र ड्राइभिङ स्कुलमा गएर पनि तपाईँले यो चिन्हहरू देख्न सक्नुहुन्छ अथवा नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँले जुन यहाँनिर देख्नु भएको छ अप्सनहरू छन्, अब यहाँनिर यसरी अप्सनहरू छन्, कुन ठिक हो यसमा टिक लगाउनु पर्ने हुन्छ। हाम्रो सेम आउने नि यही हो, यस्तै पेपरमा हुन्छ, 20वटा आएको हुन्छ, त्यसमा तपाईँले 10-12वटा मिलाएपछि तपाईँ पास हुनुहुनेछ। र तपाईँले जस्तै म यो पेपरमा देखाउँछु र तपाईँले यस्तै अब तपाईँले कुन सही हो त्यसमा यसरी चिन्ह मात्रै लगाइदिने हो, बास यति नै गर्नुपर्ने हो, अरू केही नै गर्नु पर्दैन। बास तपाईँले यसरी अब यहाँनिर सोधेको छ यसरी, र तपाईँले कुन चाहिँ सही लाग्यो यसरी सही चिन्ह लगाइदिनु भयो भनेपछि यही नै हो भनेर सही चिन्ह लगाइदिनु भयो भनेपछि बास तपाईँले यति पुगिहाल्छ। यसमा अन्यथा केही नै हुँदैन, लेख्नुपर्ने यताउति यताउति केही गर्नु पर्दैन। इभन तपाईँले यसमा मजाले पहिले ड्राइभिङ स्कुल गएर मजाले सिक्न पनि सक्नुहुन्छ, नेटमा सर्च गरेर पहिले नै यस्तै सम्बन्धीहरू धेरै हेरेर तपाईँले हेर्न पनि सक्नुहुनेछ। र तपाईँले यसरी हेरेर पहिले तयारी अवस्थामा बस्नुहोला र तपाईँलाई सजिलो हुन्छ लिखित परीक्षा दिँदा, अनि त्यसपछि तपाईँले सजिलै पास गर्न सक्नुहुनेछ। होइन भनेपछि यसमा फेल भयो भने फेरि पछाडि नेटमा तपाईँ फेल भएको भनेर आउँछ। अहिले त तपाईँ नेटमै हेरेर जानुपर्छ। पहिले पहिले अवस्था के थियो थाहा भएन, मैले पनि जाँदाखेरि चाहिँ अब पास भयो फेल भयो सबै नेटमै हेर्ने हो। अब फेल भयो भने फेल लेखेको हुन्छ, पास भएको छ भने पास नै लेखेको हुन्छ। र तपाईँले यसमा एकपटक पास गर्नुभयो भने तपाईँले अर्को लाइसेन्स निकाल्दा चाहिँ लिखित परीक्षा दिनु पर्दैन है। तपाईँसँग एउटा लाइसेन्स छ भनेपछि अर्को लाइसेन्स निकाल्दा तपाईँले लिखित परीक्षा दिनु पर्दैन, सजिलै तरिकाले अर्को तपाईँले सिधा ट्रायल दिन सक्नुहुन्छ। र यो पेपर यस्तै नै हो, मैले तपाईँले दुई तिनवटा पेपर देखाइदिएको छु यहाँनिर। यसरी कुन सही हो यसरी यहाँनिर यसरी टक्क सही लगाइदिनु भयो भनेपछि तपाईँ पास भइहाल्नुहुन्छ, यसमा यति गाह्रो हुँदैन है। र तपाईँले पहिले नै हेरेर अलि बुझेर मात्रै तयारी अवस्थामा बस्नुहोला, होइन भनेपछि चाहिँ गाह्रो हुन्छ है। यसमा मौखिक सोधिँदैन, अरू केही पनि सोधिँदैन। तपाईँले एउटा पेपर दिइन्छ यस्तो खालको पेपर दिएपछि अब तपाईँले यसरी चिन्ह लगाउनु होला र तपाईँलाई सजिलो पनि हुनेछ। र तपाईँले कुन गाडीको निकाल्ने तयारीमा अवस्थामा हुनुहुन्छ? यो मैले अटोको बारेमा भिडियो बनाउने भएको हुनाले अटोको मात्रै काम नलागेर यसमा सम्पूर्णमा काम लाग्ने सबैको लागि आउने है। बाइकको, ठुला गाडी, साना गाडी, जस्तो सुकैको, टेम्पोको जेसुकै भए पनि आउने यसै तरिकाले हो। सायद यस्तै तरिकाले आउँछ, सोध्ने क्वेसनहरू सबै यस्तै नै हुन् है। आजको भिडियो यति नै साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियो यति नै, बाई बाई।